My viewers, friends and family, welcome to Divya BK Vlogs. So आज यहाँनिर है कला मन्दिरको अलिकति तलपट्टि चाहिँ गोर्खे हाट लागेको छ नि त। अन्त म चाहिँ एकछिन त्यहाँनिर जाँदैछु है, and I am taking you there. तपाईँहरूले त्यहाँ पनि हेर्नुहोस् how is it going होइन। अन्त मलाई पनि एकदमै हेर्नु मन लागिरहेको छ के के रहेछ होइन। हाम्रो एकदम ट्रेडिसनल डिसेसहरूदेखि लिएर सबै कुरो कल्चरल हाम्रो यहाँको चिजहरू राखेको छ नि त। अन्त त्यहाँनिर चाहिँ म एकपल्ट गएर हेर्नेछु अनि सानो भ्लग पनि बनाउने छु तपाईँहरूको लागि। So stay tune. यो चाहिँ बिग बजारको ओह्रालो जाने बाटो है। Here I am है, यहाँनिर स्टेसनमा। अनि यहाँनिर हिमालय कला मन्दिर दार्जिलिङ, यहाँनिर चाहिँ गोर्खे हाट लागेको छ रहेछ है। So I just want to see के के रहेछ होइन, हेरिदिउँ। यहाँनिर हेर्नुहोस्, दार्जिलिङ गोर्खे हाट। यहाँ फर्स्टमै हाम्रो मान्छेहरू हुनुहुँदो रहेछ बढी। आएँ म पनि तपाईँहरूको डिसेस खानु। आन्टी, हाम्रो दिदीहरू, हाम्रो दिपिका दिदी, प्यारो दिदीलाई भेटेँ। कस्तो राम्रो देखेको है, होइन, आउनु मन लागिरहेको थियो कि कोही साथीहरू पनि थिएन हो, साथी चाहिँ एक्लै भए पनि जान्छु भनेर आएको नि त। त्यही त तपाईँहरू हुनुहुन्छ हुन्छ। के भन्नु चाहनुहुन्छ?
जय गोर्खा सबैलाई। हामीले यहाँनिर गोर्खे हाट सबैको निम्ति, सम्पूर्णको निम्ति, हामी गोर्खा जातिको निम्ति लगाइरहेको छौँ। यसको हाम्रो मूल उद्देश्य चाहिँ हाम्रो नानीहरूलाई एउटा राम्रो प्लेटफर्म दिने, हाम्रो नानीहरू बाहिर पलायन भएर नजाओस्, अनि हाम्रो खेतीपाती उब्जाउ गर्नेहरूले पनि अब एउटा राम्रो मूल्यमा एउटा ठाउँ बेच्ने ठाउँ पाओस् भन्ने है। अनि स्वनिर्भर बनाउनु साथसाथै हामीले गोर्खा जातिको उत्थानको निम्ति पनि जातिको वेशभूषा, संस्कृति, संस्कार सबै हराएर जाँदैछ, त्यो सबैलाई जगेरा गरेर राख्नको हेतु हामीले यो दार्जिलिङ हिमालयन कला मन्दिर, यो महासिंहधारको अगाडिपट्टि, रेलवे स्टेसनको नजिकैमा राखेको छौँ। प्रत्येक शनिबार 9 बजीदेखिको 4 बजी 5 बजीसम्म हजुरहरू सबैलाई विनम्र निवेदन छ, यहाँ आएर तपाईँहरू हामीलाई पनि उत्साह प्रोत्साहन गरिदिनुहोस् भन्ने। अनि हामी एक हौँ, हाम्रो जातिको निम्ति यो हामीले गरेको हौँ, अनि हामी जातिलाई चाहिँ अघि बढाएर लैजाउँ भन्ने हाम्रो यो ध्येयलाई तपाईँहरू सम्पूर्णले स्वीकार दिनुहुन्छ भन्दै म यहाँबाट धन्यवाद।
हाम्रो कला दिदीले मलाई अफर गर्नुहुँदैछ। Thank you the. सानो खान्छु हुन्छ, thank you the. Different different स्टलहरू है यहाँनिर हेर्न सक्नुहुन्छ। अचारहरू रहेछ, मुन्टा, सागहरू, ह्यान्डक्राफ्ट। सबै ह्यान्डमेड, एकदम अर्ग्यानिक चिजहरू छ यहाँ चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ। यो त उयो होइन, कौलो। कहाँबाट हो दिदी? कहाँबाट ल्याउनु भएको? गुन्द्रुकहरू। के खानु? आलुको मोमो। खान्छु, चप खान्छु। अब म यहाँ हो, मान्छेहरूले बनाउनु भएको है। तातो कतिवटा दिनुहुन्छ? तिनवटा दिनु न। दिनु न आन्टी, तिनवटा दिनु, तिनवटा।
थ्रीवटा।
Veg momo 40 rupees, 40 rupees 8 pieces, 50 rupees 10 pieces.
भोक लागिरहेको थियो, ठिकै टाइममा आएछु। अचार दामी रहेछ।
दामी छ। दिदी।
दामी भएछ, दामी।
यहाँ अचार हालिदिनु हुँदैछ यहाँ।
अचार दामी भएछ।
अचार बनाउने यता, यता। दिदी, अचार बनाउने दिदी।
अचार बनाउने यता आन्टी। दामी भएछ अचार।
यता, यता, यता। यता बिजी भइरहेछ। श्रेयाकामा यता हेर्नु।
दामी देखेछ ट्रेडिसनल लुगा
नानी, ए फेरि गर न।
स्पेसली यहाँनिर चाहिँ एकदमै स्पेसल चिज रहेछ राईहरूको है। अन्त यो चाहिँ हो वाचिपा है, वाचिपा लोकल पाडे कुखुराको अरे होइन। म पनि अलिकति ट्राई गर्छु। प्रेसर लो हुनेले चाहिँ नखानु भन्छ, तर म अलिकति चाहिँ ट्राई गर्छु कस्तो रहेछ हो। आन्टीहरूले यहाँ स्पेसली बनाउनु भएको रहेछ वाचिपा।
शनिबार शनिबार यहाँ पाइनुहुन्छ।
भयो आन्टी? हजुर,
सन्चबार सन्चबार चाहिँ यो गोर्खे हाटमा पाइनुहुन्छ यहाँ।
सन्चबार। हजुर, कहिलेसम्म हुन्छ होला यो हाट?
यो खै अर्गनाइज गर्ने त 3 महिनाको उयो गरिरहेको छ कि।
3 महिना हजुर भन्नुहुँदै थियो है।
सायद दसैँसम्म होला।
आन्टीले यहाँ मेरो वाचिपा दिनुहुँदैछ।
टेस्ट गरी हेर्नु।
हुन्छ। अघि माइजूलाई रेकर्ड गर्नु भनेको थिएँ मैले हो, माइजूले चाहिँ थिचेकै थिएन रहेछ रातो बटन हो। अब फेरि यहाँ वाचिपा ट्राई गर्दैछु म, I hope. तर मिठो लाग्यो मलाई माइजू, त्यस्तो तितोहरू हुँदैन रहेछ त है। प्रेसर लो हुनेले नखानु भन्छ नि त यस्तो, तर अब मैले चाहिँ खाइदिएँ।
मिठो।
पर्छ 40 रुपिस रहेछ। ह्यान्डमेड हो यो बहिनी, ह्यान्डमेड रहेछ हो।
हेर्नुहोस् बहिनी, तपाईँहरूको कस्तो राम्री राम्री छ, एकदम लिएर जानुहोस्, एकदम सस्तो छ हो।
योहरू पनि ह्यान्डमेड।
गिलासको बलियो भर पर्छ, हेर्दा टल्किने लाउँदा पल्किने।
दादाले फेरि डाइलग हेभी दिनुहुँदो रहेछ। सेलरोटी पनि रहेछ।
यसो अलिकति तपाईँले गरक्कै त बनाइदिनु
कसरी पो गोटा हो बहिनी? 50को तिनवटा छैन नि, चेन्ज छैन। पर्खिनु न, यहाँ एउटा लान्छु यो ब्याग हो, सुन्नु न, यो एउटा ब्याग लान्छु हो, उसलाई दिनुहोस् तपाईँले। अनि यो पनि लान्छु। कति भयो?
तिम्रो नि।
त्यो तिनवटा। अब यहाँको गोर्खे हाटको सेलरोटीहरू पनि लगिराखौँ होइन, अन्त आमाहरूले पनि टेस्ट गर्छ। 50 60 कत्रो कत्रो रहेछ सेलरोटीको साइज पनि। र नारी एकता सेल्फ हेल्प ग्रुपले हाम्रो गाउँको आन्टीहरू माइजूहरूको चाहिँ यो ग्रुप हो होइन। अन्त सो मेनी अदर ग्रुप, यहाँ हर्बल सोपहरू पनि रहेछ, यहाँ हेर्नु सक्नुहुन्छ। अन्त स्टलहरू, यहाँ हाम्रो ट्रेडिसनल ह्यान्डमेड खुकुरी के केहरू हो योहरू सबै छ, यस्तोहरू हो, सबै बनाउनु भएको होला नि त। अन्त यहाँनिर ससेजहरू पनि रहेछ। यता आन्टीको एकदमै हार्ड वर्किङ हुनुहुँदो रहेछ यहाँनिर सबैजना हाम्रो आन्टीहरू। बिचरा आन्टीले यहाँ वाचिपा सक्यो आन्टी, वाचिपा छिटै सक्यो। अब तर पनि बस्नु पर्यो है सुप, त्यही त, अब तर पनि बस्नु पर्यो 5 बजीसम्म त है। ठिकै छ, जान्छ। परेन अरे माइजू। बेलना चक्ला। सक्यो अब, सकेको अब सक्यो होइन, तर ए, भाडा गएको। अहिले चाहिँ म्युजिक अफ गरेर यहाँ शान्ति भयो, अलिकति हल्ला, अलिक क्राउड कम्ती भयो हो। भर्खर पानी परिकन रह्यो होइन। So I am going back. अब चाहिँ म जान्छु घर। अन्त I bought so many things उयो गोर्खे हाटबाट है। अन्त आज एकदमै खुसी लाग्यो दिपिका दिदीलाई पनि भेटेर। अन्त हाम्रो गाउँको पनि एसएचजी ग्रुपको, सेल्फ हेल्प ग्रुपको स्टल देखेर एकदमै खुसी लाग्यो है। अघिसम्म यहाँ आउनु चाहिँ एकदमै अप्ठ्यारो लागिरहेको थियो है। सो यहाँ आएर चाहिँ मलाई एकदमै खुसी लाग्यो है। अन्त मोर पावर टु हाम्रो दिदी दिपिका दिदी, हाम्रो कला दिदीहरूलाई है। सो जुन चाहिँ उहाँहरूले यस्तो राम्रो इनिसिएटिभ लिएर है, हाम्रो ट्रेडिसन, हाम्रो कल्चरलाई अगाडि बढाइरहनु भएको छ। So I am very happy for them. And तपाईँहरूले देखिहाल्नुभयो है त्यहाँनिर स्टल्सहरू, अन्त भेराइटी अब चिजहरू त्यहाँनिर एकदमै अर्ग्यानिक चिजहरू राख्नु भएको छ एकदमै रिजनेबल प्राइसमा है। तपाईँहरूले अरू जग्गा फाल्टो बाहिरहरूबाट किन्नुभन्दा चाहिँ it's better you go to Gorkhe Haat, जुन चाहिँ स्याटरडे स्याटरडे लाग्छ है, त्यहाँ गएर तपाईँहरूले किन्नु सक्छ। तपाईँलाई गोर्खे हाटबाट यो थैली ल्याइदिएको हो। अन्त गोर्खे हाटको सेलरोटी।
Thank you.
हेर्नु त, त्यहाँभित्र तितेपातीको साबुन पनि छ। तपाईँले नुहाउनु सजिलो हुन्छ त्यहाँ। साइदु, के भयो अरे तिमीलाई? कन्भल्सन भएको। सेलरोटी चाहिँ कुनै कस्तो छ हो। बिचरा मेरो भाइ बिमार छ, कन्भल्सन भएको भएको छ। मामाले भोलि सायद भयो भने सिलगढी लगेर जानु भन्दैछ मलाई साइदीपलाई। अब हेरौँ के हुन्छ भोलि। ल साइदीप, दुईजना इन्जोय गर्दै जाइदिनुपर्छ ल फेरि सिलगढी गयो भयो भने नि फेरि ल। आछु, के थियो यहाँ त कस्तो चिसो पो भयो। हाँ? कसको? उज्जवलको? अँ, उज्जवलको गाडीमा जानुपर्छ। लु खा उयो चिप्स। के खाएको रे?
चिप्स।
सो यस्तै हो, यहीँ आमा पनि एकदम खुसी भयो। वालेटमा पैसा पनि हालिकन दिएको थियो 20 रुपियाँ। खाली नदिनु अरे नि त यसरी पर्सहरू चाहिँ। अन्त अलिकति भए पनि 1 रुपियाँ भए पनि हालेर दिनु अरे नि त। अन्त मैले चाहिँ आमालाई 20 रुपियाँ हालिदिएको थिएँ। अन्त त्यहाँ चाहिँ उयो तितेपातीको साबुन, सेलरोटी।
धन्यवाद। यसले मुख धुनुपर्छ।
अब हाम्रो माइजूको चाहिँ के अरे यो मन्डे चाहिँ एडमिट हुनुपर्छ नि त। अन्त के अरे यो युट्रसको अपरेसन छ है। अन्त आज चाहिँ माइजू सिलगढी जानुभएको छ माइजूको दिदीहरूलाई भेट्नु है। सो यहाँनिर साइदीप चाहिँ अब माइजू नहुँदा चाहिँ यहीँ आएर खानाहरू खुवाइदिन्छ नि त हामीले, पर आमाले पनि सक्दैन भनेर। अन्त उस यहाँ छेमाले खुवाइदिनु हुँदैछ हो, होइन? कस्तो भएछ हौ?
पनिर।
पनिर, आज गोर्खे हाटको पनिर कस्तो भएछ?
दामी।
दामी।
दामी?
दामी भन्दा न।
दामी।
हेरेर।
दामी भएछ?
दामी।
रुसिका मम्मी, म खाना खाँदैछु ल, नसुर्ताउनु भन न।
बज्यै म खाना खान्छु। नसुर्ताउनु।
सो त्यही हो, अब यहाँ साइदीपले पनि खाँदैछ, यहाँ मेरो छोराले पनि आफै खाँदैछ। कस्तो गुड बोय छ, यहाँ बसेर मोमो खाँदैछ है। यहाँ हजुरको पनि अब डाइट। खै तेरो डाइट? यसको फेरि यो चाहिँ के हो भनिदिइहाल्नु। खसी।
के पो हो यो?
खसीको पचाउने। भातै उडाइदिएको भाइ।
ए, नसर्की खाऊ है।
साइदीपलाई पनिर, खसीको मासु खाँदैन साइदीपले। साइदीपलाई पनिर, साइदीपले खसीको मासु खाँदैन। यहाँ हेर त, दुईजनालाई त सेम देख्दैछ प्रवास। कपाल दामी काटिदिएको छ यिनीहरूको मामाले दुईजनाको।
दुईजना दाजुभाइलाई काटिदिएको।
कस्तो भएछ आमा?
ढेँडो मिठो भयो, दामी भयो।
खाऊ न यो त उयो, यसले घाँटी दुख्छ नि त।
आमा फेरि हल्का ढेँडो र के दिँदो रहेछ?
त्यो उयो हुन्छ भनेर डरले पो त।
पचाउने र उयो।
सो गाइस, देख्न सक्नुहुन्छ, साइजूले चाहिँ यहाँ फुपासँग भिडियो कलमा बोल्दैछ है, आफै फोन पक्रेर होइन। के हो?
के हो, फोन पकडाइ त दामी छ त।
खाना खाने बाबा भन्न।
साइदु चाहिँ बुबासँग बात मार्नु हुँदैछ है भिडियो कलमा है।
भने भाइ।
ट्रेन हिजो हामी सिलगढीमा जाँदाखेरि उयो हामी हिजो बुका, म, दिबु मामा, दिप्रा छेमा, प्रभात मामा, साइबी मामा त थिएन हो। अन्तखेरि मिनु मामा थियो।
बात पनि बानी छ।
अन्तखेरि कोही थिएन अर्को।
बात मार्नु
चारजना मात्रै थियो कि। ट्रेन त यस्तो लामो रहेछ तपाईँको लागि। अँ है, खिचिरहेको छ नि, फोटो आइरहेको छ। सिलगढी आऊ, सिलगढी, सिलगढी, सिलगढीमा यत्रो लामो बस।
सो म चाहिँ एक्चुली ढेँडो खानु सक्दिनँ नि त, चपाउने बानी छ है। ढेँडो चाहिँ चपाउनु हुँदैन भन्छ, अन्त म खाँदिनँ। अन्त उयो चाहिँ मैले च्याख्लाको भात।
च्याख्लाको भात दिपेलाई।
अचार अलिकति हालिदिनु न।
अचार, अचार, टमाटर, लसुन।
भयो भयो भयो, पिरो छ।
पिरो छ, टमाटर छ। दाल खान्छस् यो अर्ग्यानिक मुसुरी दाल? यो चाहिँ अर्ग्यानिक मुसुरी दाल खान्छस् कि खाँदैनस्?
अहिले पिउछु यो प्लेटमै।
यसमा चाहिँ अब ढिँडो चोप्दै खानुपर्छ है कान्छीहरू।
यम्मी भइदियो।
आमामा।
मिठो भएछ है।
खसीको पचौनी।
खसी पनि त्यो उयो हौ, सानो सानो पाठा चाहिँ खान्छौँ हामी। हामी ठुलोहरू त्यो ठुलो खसीहरू चाहिँ खाँदैन कि। अनि डक्टरले चाहिँ हामीलाई के भन्छ, मसिनो त्यो पाठाहरू खानु भनेको छ नि त। अनि त्यस्तो चाहिँ पाउँछ तल बजारमा किनेको त्यहाँ।
आमाले पनि खाइयो?
अँ, खाएँ, त्यहाँबाटै लिएर आएको थिएँ हो। मिठो भएछ। तेल पनि त होइन, दामी भएछ। यस्तो बोसो चाहिँ मनपर्छ खासमा मलाई। अन्त आजकल त सबैजनाले मलाई नानीले मिना आमा भनेकोले गर्दाखेरि सबैजनाले बाटोमा भेट्नेहरूले पनि, मेरो जतिजनाले पनि अब हाम्रो भिडियोहरू हेर्नुहुन्छ, उहाँहरूले चाहिँ मिना आमा भनेर बोलाउनुहुन्छ हो। खुसी लाग्छ। अन्त अहिले जति पनि नयाँ नयाँहरूले हाम्रो च्यानललाई हेर्नुहुन्छ, हाम्रो पुरानो पुरानो भ्लगहरू पनि हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
त्यही।
पहिला पहिलाको भिडियोहरू पनि छ नि त।
अब तपाईँहरूले मतलब मेरो च्यानल है हेर्नु त हुन्छ है, तर कतिजनाले फलो गर्नु भएको छैन होला है। फलो गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
दामी।
अब हाम्रो पनि अब रुसिकाको एकदमै क्रिटिकल छ भन्दै थियो है। अन्त झट्टैभन्दा झट्टै हस्पिटल एडमिट हुनु भनेको छ। अन्त सायद अब सोमबार हस्पिटल एडमिट हुनुपर्छ। अब मन्डे
पर्सि ए
सोमबार।
एडमिट भएर ट्युसडे चाहिँ सायद फर्स्ट आवरमै उसको अपरेसनहरू छ है।
पर्सि भएर अपरेसन।
तपाईँहरूले पनि अब यसो प्रार्थनाहरू गरिदिनुहोस् हाम्रो बुहारीको स्वास्थ्यको लागि होइन। अन्त अब ऊ त पुरा टेन्सन मानिरहेको छ हो। अन्त हामी चाहिँ त्यो हो, टेन्सन नलिनु भन्छ नि। अब बिमारी त अब सबैको सबै नै हुन्छ।
मिनामा अलिकति हालिदिनु त भात।
अन्त अब अलिक दिन चाहिँ हामी बिजी हुन्छ होला सायद। अब
भ्लगहरू बनाउने टाइम पाउँदैन होला।
भयो भयो।
अब सबै फ्यामिलीको जिम्मेवार मलाई भन्छ हो, खानापिना बनाउनु, हस्पिटल पुऱ्याउनु, अब हस्पिटलमा बिमारीलाई स्याहार्नु
हस्पिटल लाने प्रवास, खाना लाने प्रवास, बस्ने म।
अब हस्पिटलमा स्याहार सुसार गर्नु पर्यो, म चाहिँ खानाहरू पकाउनु पर्यो।
बस्ने चाहिँ म हुन्छु अब हस्पिटलमा फिक्स हो।
आज त दादाभाइ।
प्रवास चाहिँ खाना ओसारेको ओसारेको, मिना आमा खाना पकाएको पकाएको, बुका चाहिँ हस्पिटल बसेको।
म त अब नानीको ड्युटी हुन्छ होइन, टाइम टाइम त जान्छु म माइजूकोमा होइन।
बिचरा अब यता नानीलाई स्कुल लानु ल्याउनु पर्नै पर्छ।
गर्नुपर्छ हो, नानीको टेस्ट।
मेरो छोरी आउँछ, ज्वाइँ छोरी।
बित्नाहरू पनि आउँछ अब सबै।
आमा उयो झोला हाल्नु न खसेको।
दामी भयो। फ्रेन्ड्स, I hope तपाईँहरूले मेरो आजको भ्लग थ्रु आउट इन्जोय गर्नुभयो होला है। गोर्खे हाटदेखि लिएर अहिले ढेँडोहरू खाएको सम्म इन्जोय गर्नुभयो भनेर आशा राख्दछु है। सो त्यही हो, त्यति भन्दै आजको यो सानो भ्लग पनि म यतिमै एन्ड गर्नु चाहन्छु। Please, please, please don't forget to like, share and subscribe to my channel. This is your Divya signing off. See you in the next video. Bye bye.